एमाले सिराहाको 11औं अधिवेशनको उद्घाटन सत्रलाई मंगलबार सिराहा बजारमा सम्बोधन गर्दै ओलीले अबको 15 महिनापछि नेपाली कांग्रेसका सभापति देउवालाई सत्ता हस्तान्तरण गर्न तयार रहेको बताएका छन्। तपाईहरू ढुक्क हुनुस्, राजतन्त्र कुनै हालतमा फर्कदैन, उनले भनेका छन्। एमाले र कांग्रेस जस्ता पुराना र ठूला पार्टीको सरकारले यो संविधान र व्यवस्थाको रक्षा गर्दै जनतालाई समृद्धि र सुशासन दिएर छाड्छ। उनले भने, यो सरकार चुनावसम्म टसमस हुँदैन। अबको 15 महिनापछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई म हस्तान्तरण गर्छु। सरकार अहिले ढल्छ भरे ढल्छ भन्नेहरू अब थाके, यो मजबुत सरकार हो। उनले देश र जनताको हित बाहेक एमालेसँग अरू कुनै स्वार्थ नभएकाले देश जोगाउने पार्टी एमाले भएकाले आम कार्यकर्ता र शुभेच्छुकहरूले एमाले विरोधी भुलभुलैयामा नलाग्न आग्रह गरे। हाम्रो पार्टीलाई कसैले भित्तामा राख्छौ भने, कसैले धुलो चाट्छौ भने, कसैले के भने, तर एमालेलाई कसैले हल्लाउन सक्दैन भन्ने कुरा हामीप्रति जनताको उत्साहबाट स्पष्ट हुन्छ। दिनेपछि सरकार फेरिन्छ कि फेरिन्छ कि दाउपेचको स्थिति अन्त्य गर्नका लागि यो समीकरण बनाइएको हो। केही मान्छेको सोख जस्तो भएको छ, तिनीहरू पनि थाके। अब यो सरकार बन्नै नदिन कोसिस गर्दै थिए। उनले भने, सरकार बन्दैन भन्दै थिए, विश्वासको मत प्राप्त गर्दैन भन्दै थिए, झण्डै 2/3 त नेपाली कांग्रेस र एमालेसँग छ। ओलीले कांग्रेस एमाले समीकरणको सरकारलाई कुनै असर नगर्ने पनि बताए। यो सरकार ढल्ने त कुरा छोडिदिनुस्, हल्लिँदा पनि हल्लिँदैन, उनले भनेका छन्।